नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। आज गेल खोलामा पत्रकार मनोज बगोटी अनि उमेश परियारमाथि हमला, अनित थापाको कार्यकर्ताहरूमाथि लाग्यो आरोप। हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले ग्रिन ट्राइब्युनलमा लेख्यो पत्र, निर्माण कार्यमा पर्यावरणको उल्लङ्घन गरिएको आरोपमाथि निष्पक्ष जाँच गरिदिने उनको अपिल। टिस्टा नवनिर्माणको कार्य सुरु, टिस्टावासीको मनोबल टुट्नु हुँदैन, अनित थापाको भनाई। प्राकृतिक प्रकोपबारे भागोप्रमोले डाकेको बैठकमा पहाडका प्रमुख सातवटा दलले जनाए उपस्थिति।
This program is brought to you by
Nagaland सरकार, डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।
अब समाचार पूर्ण विस्तारमा। आज गेल खोलामा भागोप्रमो अध्यक्ष अनित थापाको कार्यकर्ताहरूले पत्रकार मनोज बकोटी र उमेश परियारमाथि हातपात गरेको आरोप अघि आएको छ। उक्त घटनाको विरोधमा भाजपा राज्य समिति सदस्य सञ्जीव लामाले एक प्रेस विज्ञप्ति मार्फत घोर विरोध जनाए।
र गेल खोलामा आज उहाँहरू रिपोर्टिङ गर्न जाँदाखेरि जिटिए चिफ अनित थापाको उपस्थितिमा नै ती पत्रकारमाथि के अरे हातापाई गरेको छ, जो चाहिँ एकदमै निन्दनीय कुरा हो। किनभने यहाँ राजनीति छैन। आज जिटिएको अनित थापाजी प्रजातान्त्रिक मोर्चाको अध्यक्षको रूपमा होइन, यहाँ जिटिएको व्यवस्थाको उहाँ चिफ कार्यपाल भएको हैसियतले उहाँ जिटिएको कार्यपाल हो। उहाँ जुन पहाडको एउटा लिडर हो, उहाँ इलेक्टेड लिडर हो। अन्त उहाँको उपस्थितिमा यो प्रकारको गुन्डागर्दी गर्नु यो कहाँसम्म न्यायसङ्गत कुरा हो? के पत्रकारहरूले जमिनी रिपोर्टहरू नराख्नु कि जमिनमा उठेका सवालहरू, जवाब, प्रश्नहरू इलेक्टेड जिटिएको नेतृत्वहरूलाई, जिटिएको सभासदहरूलाई, जिटिएको कार्यपालहरूलाई के प्रश्नै नगर्नु, चिन्ह नगर्नु? आज प्रश्न गर्यो भन्दामा पत्रकारले त आफ्नो उहाँको धर्म हो। उहाँहरूले जुन प्रकारले रिपोर्टिङ गरिरहेको छ, कहाँ के कमजोरी भइरहेको छ, जिटिएबाट के चुक भइरहेको छ भन्ने कुराहरू उहाँहरूले रिपोर्ट राखिरहेको छ। त्यो कुरोलाई त सकारात्मक रूपमा लिनु पर्यो जिटिए कार्यपालले। उहाँहरूले केटाहरू लगेर त्यसरी पत्रकारहरूलाई त्यसरी हातापाई गर्नु हुँदैन। आज के हामी पनि खटिरहेका छौँ भारतीय जनता पार्टीबाट, अन्य सङ्घ संस्थाहरू पनि खटिरहेको छ। अन्त के जम्मै सङ्घ संस्थाहरूलाई, अन्य पार्टीहरूलाई, जस्तो हाम्रो पार्टी गोजामुमो, जेएनएलएफ, जम्मै जम्मैले त यो राहतको सामग्रीहरू वितरण गरिरहेको छ, के जम्मैलाई हातापाई गर्ने?
एनएचपीसीले पर्यावरण उल्लङ्घन गरेको आरोपको निष्पक्ष जाँच गरिनुपर्ने माग गर्दै सभासद अजय एडवर्डले राष्ट्रिय हरित न्यायाधिकरणलाई पत्र लेखेको छ। गत 4 अक्टोबर 2023 को बिहानी पाखा सिक्किमको विभिन्न स्थानहरू लगायत पश्चिम बङ्गाल राज्यको दार्जिलिङ र कालेबुङ जिल्लाहरूमा व्यापक मात्रा क्षति पुर्याएको छ। उक्त घटनाको सुरुवात सिक्किमको लोनाक लेकबाट भएको हो भन्ने भनाइ छ। निरन्तर रूपमा परेको पानीले लोनाक लेकबाट बाढको सुरुवात भएको थियो अनि चुङथाङको टिस्टा बाँधमा बाढको पानी पुगेको थियो। बाँधको ढोका खोल्न नपाई केही क्षणमा नै बाँध ध्वस्त भएका थिए भन्ने एडवर्डले राष्ट्रिय हरित न्यायाधिकरणलाई लेखेको पत्रमा उल्लेख गरेका छन्। एनएचपीसीले आफ्नो परियोजनाको योजना आरम्भ गर्दा उल्लङ्घन गरेका थिए भन्ने धेरैले आरोप छ। पर्यावरण 1986 ऐनलाई पालन गर्नुपर्ने अनिवार्य रहेको छ, तर ती ऐनलाई पालन नगरिएको धेरैको भनाइ छ। यी विषयहरूको निष्पक्ष जाँच गरिनुपर्ने सभासद अजय एडवर्डले राष्ट्रिय हरित न्यायाधिकरण समक्ष अनुरोध गरेको छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापा केही दिनदेखि टिस्टामा डेरा हालेर त्यहाँको पुनर्स्थापनाको कार्यको देखभाल गरिरहेको बताइएको छ। आज थापाले रम्फू अनि गेल खोलाको निरीक्षण गरेका छन्। उनले टिस्टावासीले धेरै कुरा गुमाएको छ, तर उहाँहरूको मनोबल नहराओस् भन्ने मेरो चाहना छ भनी बताएका छन्। उनले टिस्टाको नवनिर्माण गरिनुपर्छ, त्यसको निम्ति एउटा संयोजक समिति गठन गरिने बताउँदै एनएचपीसी, इरकन, जिल्ला प्रशासन, पञ्चायतलाई लिएर हामीले एउटा प्रारम्भिक बैठक बसिसकेका छौँ भनी बताएका छन्। आगामी दिनमा जिटिए स्तरको बैठक हुनेछ, त्यसपछि हामी टिस्टाको नवनिर्माणको निम्ति एउटा संयोजक समिति बनाउनेछौँ भनी जानकारी गराएका छन्।
आज दार्जिलिङको एक निजी होटलमा भागोप्रमोद्वारा टिस्टा नदीसित सम्बन्धित प्राकृतिक प्रकोपबारे परिचर्चाबारे सम्पूर्ण पहाडको राजनैतिक दलहरूलाई बैठकमा बोलाएको थियो भने उक्त बैठकमा पहाडका प्रमुख सातवटा दलहरूले आफ्नो भागीदार दिएको भागोप्रमो केन्द्रीय महासचिव अमर लामाले जानकारी दिएका छन्।
हामीले यो आजको मिटिङ डाक्नुको मूल कारण चाहिँ तपाईँहरूलाई सर्वविदितै छ है। गत 4 तारिक अक्टोबर बिहान जुन किसिमको टिस्टामा एउटा टिस्टा उर्लेर आयो माथिबाट र जुन किसिमको एउटा क्षति हामीले बेहोर्नु पर्यो सिक्किम राज्य अनि बङ्गालमा हाम्रो दुईवटा कालिम्पोङ र दार्जिलिङ जिल्लामा धनजनको ठुलो क्षति भयो र यो धेरै वर्ष पछाडि यति ठुलो एउटा आपदा हामीमाथि आइलाग्दाखेरि अहिले इनिसियल पिरियडमा त एउटा रिलिफ हुँदैछ, तर लङ टर्म रिलिफ त्यसलाई अब कसरी हुन्छ, यस्तो किसिमको आपदा फेरि घरिघरि पनि हुन सक्ने एउटा सम्भावना हामीले देख्दैछौँ र त्यसले गर्दाखेरि यसको निम्ति निकै सोचेर नै योजनाहरू बनाउनु पर्ने अनि कसरी चाहिँ त्यहाँनिर अब अहिले भिक्टिम्सहरूलाई कसरी पुनर्वास रिहेबिलिटेसन गराउनु पर्ने, यो सबै कुरो हामी पहाडका सबै राजनैतिक दलहरू, क्षेत्रीय दलहरू, राष्ट्रिय दलहरू मिलेर उहाँहरूको विचार विमर्श सुनिहेरिकन अहिले हामी अब सत्तारूढ दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामाथि हामी जिम्मेवारी छ, तर हामी
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भातृ संगठन युवा शक्तिका प्रतिनिधिहरूले प्राकृतिक प्रकोपले गरेको विनाशमा सहयोगको हात बढाएका छन्। युवा शक्तिको केन्द्रीय अध्यक्ष अमृत योन्जन र महासचिव सदीप प्रधानको अगुवाईमा टिस्टा क्षेत्रमा सरसफाईको कार्य सम्पन्न गरिएको छ। यस कार्यमा युवा शक्ति केन्द्रीय प्रतिनिधि टोली साथै महकुमा र समष्टि स्तरीय प्रतिनिधिहरू उपस्थित भएर सरसफाईको कार्य सम्पन्न गरेका छन्। टिस्टामा आएको यस आपदाको समय युवा शक्तिले लगातार रूपमा कार्य गर्दै रहने भएको छ। भोलि पनि विभिन्न समष्टिका प्रतिनिधिहरू पनि उपस्थित रहेर कार्य गर्ने भएको छ। यस विषयमा पत्रकारहरूसित कुराकानी गर्दै युवा शक्तिका केन्द्रीय अध्यक्ष अमृत योन्जन र महासचिव प्राध्यापक सदीप प्रधानले विस्तृत रूपमा बताएका छन्।
यो प्रिन्ट मिडियामा आउनु र हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई हामी भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति केन्द्रीय समितिको तर्फबाट न्यानो अभिवादन जनाउन चाहन्छौँ। र विशेष गरेर आज 10 तारिकको दिन यहाँ टिस्टामा हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिका युवाहरू भेला भएर यसरी काम गरिरहेका छन्। आज लगभग 600-700 युवाहरूले यहाँनिर टिस्टामा साफसफाइ गर्ने कामहरू गरिरहेका छन् र त्यसको निम्ति हामी सम्पूर्ण युवा शक्ति विभिन्न समष्टिहरूबाट आउनुभएका युवा शक्तिका सदस्यहरूलाई केन्द्रीय युवा शक्तिको तर्फबाट मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ सबैभन्दा पहिला। र अर्को कुरा चाहिँ के हो भने यसरी अब अहिले टिस्टाको यो क्षेत्रमा सम्पूर्ण पहाडभरिका, मधेसतिरका पनि सम्पूर्ण महानुभावहरूले, समाजहरूले यसरी सहयोग पुर्याइरहनु भएको छ। यसको निम्ति पनि हामी सबैलाई हामी न्यानो स्वागत तथा अभिवादन भन्न चाहन्छौँ।
लाचुङदेखि ग्रिनफिल्ड एयरपोर्टमा अलपत्र परेका व्यक्तिहरूलाई सुरक्षित स्थानमा केन्द्रित गर्दै दोस्रो दिनको निकासी प्रक्रिया सुरु भएको छ। लाचुङका 17 पर्यटक र 2 स्थानीय वासी रहेको पहिलो समूहलाई आज सफलतापूर्वक उद्धार गरिएको छ। सिलगढी र गान्तोकमा यात्रा गर्न सजिलो बनाउन सिक्किम सरकारले एसएनटी बसहरूको थप व्यवस्था गरेको छ। हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
যদি বাম লাগানো আপনার জন্য নর্মাল হয়, তাহলে হতে পারে আপনার হাড়ের শক্তি নর্মাল নয়। ওপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে? তাই নতুন Horlicks women's plus, যা ক্যালসিয়াম আর ভিটামিন ডির 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরও ভালো করে।
नागाल्यान्ड सरकार डियर 500 बाई मन्थली लटरी।
पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड।
अरू धेरै आकर्षक पुरस्कारहरू।
टिकट 500 रुपियाँ।
ड्र 14 अक्टोबर।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
डियर 500 बाई मन्थली लटरीमा 2.5 करोड विजेता सलविन्दर कुमार।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
क्या आप अपने घर या बिल्डिंग को पेंट करने की सोच रहे हैं? आपके घर की खूबसूरती को नया जीवन देने के लिए हम लाए हैं एशियन, नेरोलेक और बर्जर पेंट्स के उत्कृष्ट कलेक्शन। आपके इंटीरियर को नया जीवन देने के लिए हमारे पेंट्स एक वास्तविक विकल्प है और वह भी होलसेल मूल्य पर सिलीगुड़ी से सीधे आपके घर तक पहुंचाए जाते हैं। अब नए रंगों के साथ आपके घर का नया सफर शुरू हो सकता है। हमसे आज ही संपर्क या कॉल करें, रेट के बारे में पूछें और अपना निर्णय लें। Goliam Builders Stores, Sevoke Road, near PBR Tower, Siliguri. Call 9832035454.
सिलगढीका 35 वर्ष पुरानो साथै एउटा विश्वसनीय नाम Himalayan Can Furniture. Attractive can फर्निचरको साथसाथ तपाईँहरूको घर, अफिस, होटल, स्कुल अनि आउटडोर फर्निचरको एकमात्र complete solution Himalayan Can Furniture. Crystal, Kurlon, Sofa World, Tata Steel, Featherlite अनि अब्सेसन जस्तै धेरै नामी दामी ब्रान्ड्सको फर्निचरदेखिको लिएर फर्निसिङको निम्ति आजै आउनुहोस् हिमालयन can furniture. 0% इन्ट्रेस्टमा इजी इएमआईको सुविधा पनि उपलब्ध छ र साथै पूजा अफरको लाभ उठाउनुहोस्। Himalayan Can Furniture, Hill Cart Road, near Bishwadeep Cinema, Siliguri.
हमारे अविस्मरणीय पर्यटन और यात्रा पैकेज के साथ केरल की मनमोहक सुंदरता का आनंद लें। शांत बैकवाटर्स में ट्रेडिशनल बोट्स पर क्रूज करें। समुंदर किनारे की छुट्टियां, हरी भरी हरियाली, चाय के बागानों, झरनों और विविध वन्य जीवन के साक्षी बनें। ऐतिहासिक मंदिरों, महलों और फोर्ट कोची की जीवंत सड़कों की यात्रा के साथ केरल की समृद्ध सांस्कृतिक विरासत की खोज करें। केरल के मसालेदार व्यंजनों के स्वाद का आनंद लें। अपनी केरल छुट्टी को आज ही बुक करें और भगवान की अपनी धरती की सुंदरता का आनंद लें। With Paradise Unexplored, a unit of Club Side Tours and Travels. Call 9434044123.
Admission going on. Nilanjana Memorial Nursing Academy, recognized by the Government of West Bengal, approved by WBNC, empowering excellence in healthcare education and research. Courses offered: GNM, BSc, Nursing, IELTS training for all. Additional benefits: education loans available, student credit cards accepted, convenient monthly installment plans, assured placement opportunities, hostel facility available. We shape your future here. For further inquiries, call us or visit our website. Address: Sahudangi, close to Eastern Bypass, Siliguri. Contact: 8250344149.
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit the Royal Oak store today.
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance.
Sidwap, Siliguri, 9434023813.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। तीनधारे महानदी समष्टि अन्तर्गत बागमारा बस्तीका युवाहरूद्वारा गठित बागमारा युथ क्लबद्वारा टिस्टामा राहत सामग्रीहरू वितरण गरेका छन्। प्राकृतिक प्रकोपमा परेर राहत शिविरमा बसेका बाढ प्रभावितहरूलाई बागमारा युथ क्लबका युवाहरूले राहत सामग्रीहरू वितरण गरेका छन्। उक्त राहत सामग्रीहरूमा विभिन्न खाद्य सामग्रीहरू रहेका थिए। उक्त राहत वितरण विषयमा बागमारा युथ क्लबका रोहन लामाले विस्तृत रूपमा जानकारी गराएका छन्।
नमस्कार, म रोहन लामा र आज हामी बागमारा युथ क्लबद्वारा यहाँ अस्ति फ्लड भएको कारणले चाहिँ आज हामी यहाँ टिस्टामा फ्लड भिक्टिम्सहरूलाई चाहिँ केही जरुरी सामग्रीहरू चाहिँ यहाँ लिएर वितरण गरिरहेका छौँ। यसरी नै हामीले त्यस्तो अब गर्नु त सकेको थिइनँ, तर पनि हामीले आफ्नो जति सक्दो चाहिँ हामीले आफूले सकेको सामानहरू चाहिँ हामीले दिइरहेका छौँ। हामीले यो दिएको सामान त अलिक अब यहाँ सामान हेर्दा हामीलाई अलिक कम्ती नै लाग्यो अब, तर पनि अब हामीले सकेको जति सामानहरू चाहिँ हामीले दिइरहेका छौँ।
स्वास्थ्य तथा कल्याण विभाग अन्तर्गतको राष्ट्रिय कीटजन्य रोग नियन्त्रण कार्यक्रम र एकत्रित रोग निगरानी कार्यक्रमले राज्यका विपद प्रभावित क्षेत्रमा फगिङ अभियान सुरु गरेको छ। उक्त अभियान गत 6 अक्टोबरदेखि सिङताम, रङ्पू, आदर्श गाउँ, श्रीवानी, मामरिङ र नाम्ची जिल्ला अन्तर्गतका अस्थायी राहत शिविरहरूमा सुरु भएको थियो। उक्त टोली आज फगिङ अभ्यासका लागि उत्तर सिक्किमतर्फ गएको बताइएको छ। स्वास्थ्य सेवा राज्य कार्यक्रम अतिरिक्त डाक्टर डीसी शर्माको नेतृत्वमा 5 जनाको टोली रहेको थियो। रोगको प्रकोप न्यूनीकरण तथा नियन्त्रणका लागि विभिन्न अस्थायी राहत शिविरमा फगिङ सञ्चालन भइरहेको बताइएको छ। गत 4 अक्टोबरको प्राकृतिक प्रकोपले सिक्किम राज्यलाई धेरै क्षेत्रमा प्रभाव पारेको छ। हजारौं बेघर भए, धेरैले ज्यान गुमाए, धेरैको परिवार छुट्यो। यो ठूलो प्राकृतिक प्रकोप थियो। टिस्टाको भेलले हालसम्म कति नोक्सान गर्यो भन्ने आँकडा अझ निक्लेको छैन। उक्त समय पर्यटकको निम्ति पिक सिजन हो। सिक्किममा खचाखच पर्यटकले भरिने समयमा पर्यटन व्यवसाय गर्नेलाई पनि ठूलो नोक्सानी हुन पुगेको छ। राष्ट्रिय राजमार्ग ध्वस्त बनेपछि अहिले राज्यमा पर्यटक नभित्रिएका गुनासो रहेको छ। एक महिना अघिसम्मको बुकिङ रद्द गरेको होटलवालाहरूले बताएका छन्। उक्त दिनको प्राकृतिक प्रकोप धेरै विषयमा घातक र खतरा रहेको बताउँदै होटलवालाहरू अहिले धेरै चिन्तित रहेको बताएका छन्।
अब यो जुन चाहिँ कुरोहरू भएको छ, बाटो बिग्रिने कुरोले धेरै गेस्टहरूले बुकिङ क्यान्सल गरिसकेको छ र गेस्टहरू पनि कम्ती भएको छ र यसले धेरै नै असर गरेको छ होटल लाइनलाई, टुरिज्मलाई र फ्लडले।
हजुर, फ्लडले।
र टुरिस्ट त धेरै कम भएको छ।
हजुर, कम भएको छ है।
बहुत।
तपाईँको बुकिङ सधैँ यो बेलामा कति जस्तो हुन्थ्यो?
यो बेला त हाम्रो त एकदम पिक सिजन हो।
हजुर।
यति बेला त हाम्रो रुम प्याक टु प्याक जाने टाइम हो, तर अनफर्चुनेटली अब अहिले त छैन, 5वटा 10वटा। त्यो पनि अब पहिला एडभान्स बुकिङ लिएको थियौँ भनेर चाहिँ त्यो बुकिङहरू छ, नभए प्रायः जस्तो क्यान्सलै हुँदैछ।
चुङथाङमा बाढले अरपत्र परेका मानिसहरूलाई बाहिर निकाल्ने क्रममा राज्य सरकार, आइटिबिपी, सेना र स्वयंसेवकको समन्वयमा राहत कार्य जारी रहेको छ। एनडिआरएफले निरन्तर उद्धार अभियानहरू गरिरहेका छन् भने राज्य सरकारका अधिकारीहरू र स्वयंसेवकहरूद्वारा राहत शिविरहरूमा खाना, औषधि र अन्य आधारभूत आवश्यकताहरू उपलब्ध गराइएको छ। आज घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनका सम्पूर्ण कार्यकारिणी टोली सोनादा ग्यारेज छेउमा अवस्थित सारिका राई अनि तिनको 13 सालको छोराप्रति छिमेकीले गरिरहेको अमानवीय अत्याचारको घोर विरोधमा अघि आएको अर्गनाइजेसनका सभापति साङ्गे डुक्पाले बताएका छन्। यसरी एउटी अबला नारीमाथि हिँड्ने बाटो पूर्ण रूपमा बन्द गरिनु मौलिक अधिकारको हनन भइरहेको उनले बताएका छन्। यस विषयमा यहाँका प्रशासन, पहाडमा भएका मानव अधिकारी साथै एनजिओ सम्पूर्णलाई अघि आएर सोनादाका पीडित सारिका राई अनि तिनको छोरालाई सहयोग गरौँ भनेर पिपल्स अर्गनाइजेसनका सभापति साङ्गे डुक्पाले सम्पूर्ण मण्डल पक्षबाट आह्वान गरेका छन्।
नमस्ते, च्यानल हेरेर बस्नुभएका सम्पूर्ण पहाडवासी दर्शकवृन्दलाई र सोसियल मिडिया हेरेर बस्नुभएका हाम्रा दर्शकवृन्दलाई आज म अचानक एउटा भिडियो सार्वजनिक गरिरहेको छु। यो चाहिँ के हो भने चाहिँ हिजो अस्ति हिजोकै भर्खर मात्रै न्युज एउटा हामीले सुन्यौँ सोसियल मिडियामा। सोनादा ग्यारेज छेउ निवासी सारिका राईलाई त्यो घर छिमेकीहरूले धेरै, उहाँलाई गाउँकै छिमेकीहरूले धेरै अत्याचार गरिरहेका छन्। यस विषयमा हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनका सभापतिद्वारा पनि त्यो पीडित परिवारलाई झट्टभन्दा झट्ट उचित न्याय गरियोस्, किनभने समाज सोनादा क्षेत्रमा भएका समाजले पनि पक्षपातपूर्ण भेदभाव नगरिकन त्यस सारिका राईलाई चाहिँ उचित न्याय दियोस्। सारिका राईले 2018मा त्यो घर किनेको रहेछ। यसर्थ अहिले त्यो घरमा उहाँ घरि ओहोर दोहोर गर्दै गर्दाखेरि।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।